हाई, नमस्ते and welcome to my blog. अहिले चाहिँ हामी के अरे मनथ्राम्लाको अर्कै लोकेसनमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब हामी एउटा भिलेज छ, त्यो भिलेजलाई हेर्नेछौँ। र यो भिलेजमा चाहिँ है को विशेष विशेषता भनेको चाहिँ बनेको घरको बनावटहरू हो। साथै यहाँनिर चाहिँ होइन गन्डोलाहरू चढेर चाहिँ माथि जान ओर्न सकिन्छ। अब त्यो पनि समयले साथ दिन्छ दिँदैन, अब त्यो पनि हामी हेरेर जानेछौँ। र विशेष गरी यहाँको भ्यूहरू हेर्नको निम्ति चाहिँ हामी यहाँ आएको छौँ। अब के रहन्छ कस्तो रहन्छ यहाँहरू पनि मसँग जोडिएर हेरिराख्नु होला भन्न चाहन्छु। तपाईँले अघि भन्दै हुन्थ्यो नि यो मुनि त भरे घुम्दा पनि हुन्छ, कुनै कहाँ चाहिँ भरे टाइमले भ्याउँदैन भन्, बरु त्यता चाहिँ जाउँ होला सर।
टुरिस्ट गाइड अगाडि हिँड्नुपर्छ। आज चाहिँ त टुरिस्ट गाइडै देख्नु भएको छ नि त।
यो घुम्ने ओर्ने ठाउँको चाहिँ तपाईँहरूलाई भ्यू देखाउँदैछु म यहाँनिर। अब यहाँबाट चाहिँ एउटा राइड रहेछ एज लाइक गन्डोला। अब त्यसलाई चाहिँ लिएर चाहिँ हामी माथिको अर्को डेस्टिनेसन छ, अनि त्यो डेस्टिनेसनमा चाहिँ हामी जानु पर्यो। अनि त्यहाँबाट चाहिँ हामी के अरे पेड गरेर माथि जानु पर्दो रहेछ। ल है त अब हामी यहाँनिर पालो आउन लागेको छ। अब यो चढेर चाहिँ हामी माथि अर्को हाम्रो डेस्टिनेसनमा जानेछौँ। ल यही माथि चढेर गएर चाहिँ हामी माथि अर्को डेस्टिनेसनबाट चाहिँ टिकट लिएर चाहिँ हामी जानुपर्ने रहेछ। चाहिँ हाम्रो ग्याङहरू चाहिँ पसिसक्यो, यहाँनिर चाहिँ जाँदैछौँ अब चाहिँ। वा अघि यस्तो गर्मी भइरहेको थियो, अब चाहिँ शीतल भयो अब चाहिँ।
यो सबै होटल हो नि यो।
हजुर,
यहाँ
यस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट त, हेर्नु त। अनि वा यो घरलाई क्या राम्रो देखेको।
म त डर लाग्यो।
ल फोनहरू अलिक ख्याल गरे। ल हेर्नु त माथिको घरहरू पनि,
Oh shit, no, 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 no.
वा कस्तो दामी देखिएको हौ।
अनि योभन्दा माथि त कहाँ कहाँ गइन्छ होला र त हौ? के मर त्यहाँ।
माथि त राम्रो हुन्छ त यहाँबाट।
Can we go?
A sir अब यहाँदेखि चाहिँ पेड गरेर जाने हो सर?
हजुर।
यहाँदेखि चाहिँ?
हजुर।
Oh, let's go.
ए ल यहाँदेखि चाहिँ सर माथि छ हेर्ने ठाउँ।
तर म त उयोमा आएको छु नि त, यस्तोमा त चढेको नि
हजुर,
ए
पहिला पनि।
10, 12, 14 मिनट लाग्छ।
Hi.
वा अनि यहाँ तल आएर चाहिँ यो हेरिएन त यहाँ मुनिको भ्यूहरू केही नदेखिँदो रहेछ। अनि आउनु पर्ने रहेछ नि। हेर त उता माउन्टेनहरू क्या राम्रो फ्रेस देखेको, कस्तो राम्रो भ्यू देखेको माउन्टेनहरूको, यस्तो लुक्स सो ब्युटिफुल भने जस्तो नि।
डर लाग्यो हजुरलाई?
दामी, मलाई त साह्रै दामी लाग्यो। खै के भएर डर लागेको। झन् ब्रिटिस कोलम्बियामा योभन्दा अग्लो थियो होइन, यस्तो केही थिएन प्रतीक्षा, के अरे यस्तो बस्ने मात्रै थियो, खुट्टाहरू झर्ने झर्ला जस्तो।
Baby, hello.
आयन्स हेर्दै हुनुहुन्छ? आयन्स हेर्नुहोस् है ल। आयन्स बेबी आयन्स मन परिरहेछ, इन्जोय गरिरहेछौ?
लगाइदिनु नि यहाँ हामीलाई गर्नुहुन्छ त।
ओहो है, हाम्रो ज्ञानीले पनि मजाले इन्जोय गरिराख्नु भएको छ है आज।
मलाई त्यो
ल आइपुग्यो हाम्रो डेस्टिनेसन।
आइपुग्दा चिसो हावा आएछ।
ल माथि चाहिँ यस्तो रहेछ है त, यो हामी आइपुग्यो। अझै यहाँनिर चाहिँ अहिले चाहिँ कस्तो हल्का बादल लाग्यो जस्तो भएर नि त्यति राम्रो भ्यू देखिएन कि, घाम मजासँगले लाग्नु हो भने चाहिँ यो भ्यूहरू मजाले देखिन्थ्यो होला कि। अहिले चाहिँ धेरै शीतल भयो फेरि यहाँ चाहिँ, कति राम्रो देखेको त्यो ठाउँ। यहाँ हेर्नु त आयो नि उता, अघि हामी आएको, अघि हामी ल है त माथिदेखि यस्तो राम्रो भ्यू देखिन्छ। ल है त यहाँ पनि हेर्ने चाहिँ मान्छे टन्नै आउँदो रहेछ हौ, यहाँ पनि मान्छेहरू हेर्ने चाहिँ। है ल हाम्रो माथिको भिजिट राम्रो भयो। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ तल। अब तल पनि कस्तो छ के छ अझै घुम्नु बाँकी नै छ। लु त दुई शब्द जाओस्, कस्तो लाग्यो के लाग्यो, अहिलेसम्मको भिजिट कस्तो लागिरहेछ? विशेष गरी उहाँको रिक्वेस्टमा लिएर आएको
एकदमै एकदमै खुसी लाग्यो, भने जस्तै डुल्न पाइयो। त गर्मीले एकछिन चाहिँ होस चेत गुमे पनि लास्टमा माथि टपमा पुगेपछि चाहिँ एकदमै रमाइलो भयो।
आँसु आयो। ए
भने जस्तो भ्यूहरू हेर्न पाइयो, सोचेको जस्तै रहेछ यो के थाम्ला।
ल
मन पर्यो मलाई चाहिँ।
ल, मेरो श्रीमतीले चाहिँ यही घर हेर्नु खोजेको थियो, विशेष गरी यही घर हेर्न लागि आएको हामी। चाहिँ बेलुकाको 5:15 भएको छ, एकदम शीतल पनि छ है। अहिले यहाँनिर मान्छेको चहल पहल पनि बिहानको दिउँसोको भन्दा अलिक धेरै देखिएको छ। र अहिले चाहिँ हामी अन्य पाटोहरूमा पनि कस्तो छ भनेर चाहिँ देखाउन गइरहेको छु है त म। बाई।